Hello guys, welcome back to my channel. After a long time भन्न मिल्दैन। आजकल त मैले दिनमा दुई दिनमा एकचोटि भिडियो हाल्छु त। आजकल म रेगुलर भइरहेको छु, किनकि अहिले म फ्री छु अनि मलाई चिसो लागेको छ। किनकि म 2 दिन साथीहरूसँग पामेतिर गएको थिएँ, 2 दिन नै भिजेर सुकेर घर आइपुगेको थिएँ। That's why I main reason मैले भिडियो अन गर्नुको कारण चाहिँ म चाहिँ बुद्ध जयन्तीको लागि, बुद्ध जयन्तीमा बत्ती बाल्नको लागि म चाहिँ बुटवल जान लागेको छु। बुटवलमा को हुनुहुन्छ थाहा हजुरलाई? निकिता दिदी र पविता दिदी चाहिँ बुटवल हुनुहुन्छ नि त, त्यहाँबाट म बुटवल जान्छु भोलि चाहिँ। अनि त्यही हो। फेरि यहाँ मलाई चाहिँ मासुको अचार बनाउने ड्युटी दिएको, किनकि बाबा छुट्टी जानुहुन्छ नि त अब। त्यही भएर म यहाँ मासुको अचार बनाउँदैछु। भोलि जानु अगाडि यिनीहरूले मलाई काम दिइरहेछ। म चाहिँ त्यही पकाउनु लागेको छु। अनि म यसो माथितिर चिप्ले ढुङ्गातिर पनि जान्छु होला कि। मलाई स्कर्ट्स के गाइस, स्कर्ट्स, SKORTS, skirts हो, त्यो किन्नु चाहिँ छ है। अब मैले मेरो साइज, मेरो साइज भन्दा नि मलाई फ्ल्याटर गऱ्यो भने चाहिँ किन्छु, न त किन्दिनँ। नुहाउनु सुहाउनु छ, अलिकति ग्रुम्ड हुनु छ, त्यही नै हो। तर मैले ग्रुम भएको भिडियो त देखाउन्न होला, मलाई लाज लाग्छ गाइस। त्यही हो, ग्रुम भएको भिडियोहरू त देखाउन्न होला। त्यही हो, माथितिर गयो भने चाहिँ भिडियोहरू हाल्छु, तर म जान्छु कि नै नि स्योर छैन कि। कति लामो बोल्छु है म भोलि। मैले यहाँ चटनी चाहिँ बनाउनु लाग्यो हो, त्यो चटनी बनाएको चाहिँ देखाउँछु ल। यहाँ मासु चाहिँ फ्राई भइसक्यो हो। यो चाहिँ खुर्सानी हो, यो चाहिँ पहिला बनाएको मसला खायो यहाँ, यो चाहिँ जिरा खायो यहाँ। एकचोटि सेयर गरिसकेको कि अचार बनाएको, त्यही भएर अचार बनाएको भिडियो नि कति सेयर गर्नु, कति रेसिपी दिनु जस्तो लाग्छ है। त्यही भएर मैले नदिनु लाग्यो। त्यो पनि मसला बनाउन इजी नै छ। तोरी खुर्सानी, मैले चाहिँ डल्ले खुर्सानी युज गर्छु, यस्तरी डल्ले खुर्सानी। अनि त्यहाँबाट चाहिँ जिरा धनियाँको पाउडर भयो नि भयो, जसै मिक्स गर्ने हो। अनि त्यहाँबाट चाहिँ के को गेडा भन्छ हौ त्यसलाई, तिल, तिल भन्दैन, ए तोरीको गेडा, तोरीको गेडा। अनि त्यो आलस त्यस्तो छहरू भने चाहिँ हाल्नु, मेरोमा चाहिँ हुँदा हाल्छु, नहुँदा हाल्दिनँ। मेन्डेटरी तिनवटा चिज चाहिँ हुन्छ, जिरा धनियाँको धुलो अनि सोप गाइस, सोप पनि हाल्नुपर्छ, सोप चाहिँ मेन्डेटरीमा पर्छ। त्यही हो, मैले अब त्यति सेति पकाउँछु अनि त्यहाँबाट भेट्छु ल। युज गर्ने सामान यस्तै हो है, खुर्सानी, त्यो पछि चाहिँ यो चाहिँ सबै मिक्स छ, अनि सुकमेल, सोप। यो चाहिँ ठुलो प्याकेट हो, तर मैले चाहिँ सानो प्याकेट युज गर्छु सलक्कै सायद आज चाहिँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ जिरा र धनियाँ अनि को धुलो है, मसँग पहिल्यै मिक्सरमा पिसेको छ। अनि उसले युज गर्छ के अरे अदुवा र लसुन। अदुवा र लसुन चाहिँ हाम्रो घरमा पेस्ट बनाएर राख्ने भएर मैले चाहिँ पेस्टै हालिदिन्छु के अरे। अनि त्यसमा चाहिँ थोरै अब भिनेगर हाल्यो नि भयो। मैले त मासु फ्राई गर्ने बेलामा नै चुक हालिदिन्छु के, उस नहोस् भनेर, नबिग्रियोस् भनेर। अब आफ्नो आफ्नो तरिका हो, हुनलाई पछि लास्टमा चाहिँ भिनेगर हाले नि हुन्छ। अब चाहिँ म पकाउँछु ल। अब पकाइनँ भने आज मेरो धेरै काम छ, म भ्याउँदिनँ। चाहिँ मैले चाहिँ अहिले चाहिँ भुटेर राखेको छु यहाँ। अब चाहिँ यो र यसलाई मिक्सरमा मिक्स गर्यो, अनि त्यो र योलाई चाहिँ तेलमा पकाउनु। म रेडी नै भइसकेँ। म चाहिँ बाहिर यसो सामान किन्न जानु लाग्यो। चिप्लेढुङ्गातिर नै हुन्छ होला, हेर्नु होला। ए मैले उस नै पकाएर भ्याइसकेँ नि साँच्ची अचार। त्यो पछि मैले धेरै काम गरेको थिएँ, मैले केही भिडियो बनाउनु चाहिँ भ्याइनँ। त्यही हो, वाच अचार नै बनिसक्यो। त्यो पछि चाहिँ म बेसमार्ग पोखरा गएको थिएँ, चिप्लेढुङ्गामा छ त्यो चाहिँ। अनि त्यहाँ गएर चाहिँ मैले चाहिँ स्कर्ट्सहरू चाहिँ ट्राई गर्दै थिएँ दुईवटा टाइपको चाहिँ। अनि मैले एउटा चाहिँ किनेँ। चिप्लेढुङ्गामा चाहिँ डेन्जर भिड थियो। त्यो पछि घर आएर चाहिँ मैले त्यो दिन कपडाहरू चाहिँ सर्ट गरेँ। गाइज, आज चाहिँ म बुटवल जान लागेको छु होइन, तर म फुल्ली बिरामी छु आज चाहिँ, छुर्पी खाएको भएर है। रुगा लाएर घाँटी धेरै रातभरि सुतेको छैन, त्यहाँबाट आँखा सुन्ने हो। आज चाहिँ म बुटवल जान लागेको दिदीहरूसँग, किनकि बुद्ध जयन्ती आउँदैछ नि त, अनि बुद्ध जयन्तीमा जाम आइज भनेर बोलाउनु भएको थियो, त्यही भएर जान लागेको। अरू त के के हुन्छु म देखाउँला नि। हाइसमा जाने भनेको के खै, आजकल हाइसले कति प्राइस गर्छ? अस्ति नैसम्म त 900 कति रुपियाँ थियो। हेरौँ। लास्टै आँखा सुन्निएछ क्या।
म चाहिँ हाइसमा बसिसकेको थिएँ। अहिले चाहिँ बुटोल टु पोखराको प्राइस चाहिँ 1020 रुपियाँ भइरहेछ। बुटोल पनि म आइपुगेँ है। बुटोल आएको त हेर न, यस्तो मजाले पानी परेको, my God, same Pokhara vibes दिएको थियो। यस्तो राम्रो देखियो। त्यही माथि यहाँको रोडहरू कति राम्रो छ त।
यसो गरेर म भलवाडी आइपुगेँ। This is running, frustrating. आउने नि एक्सट्रिम पानी र हावा। म बुटोल के आएको थिएँ, बुटोलमा पानी पर्यो होइन। अहिले यहाँ चमत्कार भयो गाइज। हेर त, है, म ब्याक क्यामेराबाट देखाउँछु। Oh my God, what is this, guys? कस्तो दामी देखियो भाइ, गोल्डन आवर टाइम भएर। बुटोल आउने बेलामा पानी पर्छ। आज त my goodness, what is this behavior, sun? अघि थाहा यस्तो मिल्के थियो है, यस्तो हावाहुरी भएको थियो। अनि त्यति बेला उस पनि आगो पनि बलेको देखेँ मैले। आज मैले गाइज असिना पनि देखेँ। आज मैले के देखेँ होइन, त्यो सोध मलाई। खतरा खतरा चिज भयो बुटोलमा। म फोटो खिचेर स्टोरी हाल्छु। Please do visit my Instagram. मेरो इन्स्टाग्राममा हालिरहेको हुन्छु जति बेलाको अपडेटहरू पनि। के सोचेको थिएँ अनि आज मैले है, सनसेट हेर्न पाउन्न भन्ने सोचेको थिएँ। सनसेट नि देखेँ मैले त। वा, यतिको लकी हुनुपर्छ। तर मलाई रुगा लाएर हैरान छ। म घर त आइपुगेँ। आज मेरो है त्यो हाइसमा यति करायो त्यो बजेहरू, यति करायो, सुत्नै दिएन त्यो बजेहरूले। अनि त्यहाँबाट लाउरे दाई अङ्कलहरू पढेको, कति गफ हानेका, कति गफ हानेको। तिनीहरूलाई के ट्याक्क गफ हान्न दिन्नन्। म सुत्छु भनेर मलाई टाउको दुखेर फुट्ला जस्तो भयो। डेन्जर गफ हाने। अनि त्योपछि चाहिँ म बुटोल आइपुगेँ। बुटोल आएको, बुटोलमा पानी हावा, सिद्ध बाबाबाट तलबाट पानी हावा। अनि असिना धरी देखेँ कि गाइस मैले, अझै मिल्किँदैछ। त्योपछि घर आइपुगेँ थिएँ, धन्न भिजिनँ होइन। घर ठ्याक्क ल्यान्ड हुने बित्तिकै डेन्जर ठुलो हावा र पानी आयो। त्योपछि मिल्कियो। अनि उ त्यहाँ तार पड्केर आगो पनि देखेँ मैले। अहिले चाहिँ सनसेट। वा, आज एकै दिनमा वेदरले सब वेदर देखायो। हेर त, मेरो आँखा सुन्निएर कस्तो भयो। My God, मलाई डेन्जर रुगा लागेको क्या, ज्वरो आएको गाइस, त्यही भएर। बिचरा सिस्टर चाहिँ तल बस्यो। त्यो दिदीलाई गर्मी भएर हैरान, मलाई जाडो भएर हैरान। त्यही माथि दिदीको भिडियो बनाइदियो भने दिदीलाई अर्को पीडा। यस्तो हालतमा त नगराइदियो। म यस्तो घिनलाग्दो हालतमा त बनाएको केही हुन्न, चिल। मैले चाहिँ रेगुलर भ्लग दिन खोजेर हो कि। ल गाइस, मैले त खानासाना नि खाएँ, अब म त सुत्ने हो। Basically, I got to see the sunset. How? See. Why so pretty. गयो, डुब्यो। Oh my God, I'm so lucky.
र त वा।